ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। मेरो नाम राज श्रेष्ठ। कार्यक्रममा अब कुरा गरौँ बादशाह जुटको बारेमा। मैले सुरुवात पनि भने यो शुक्रबारबाट बादशाह जुट प्रदर्शन हुँदैछ र यो चलचित्रमा शुसिल श्रेष्ठको अभिनय रहेको छ। शुसिल श्रेष्ठको योभन्दा अगाडि होस्टल रिटर्न्स आयो, सायद 2 आयो, कारखाना आयो र लगभग 2 वर्ष ग्याप बसे। कारण अहिलेसम्म थाहा हुन सकेको छैन शुसिल किन ग्याप बसे अथवा किन ब्याक भए। तर खुसीको कुरा, शुसिल श्रेष्ठ अब फेरि नेपाली चलचित्र उद्योगमा कमब्याक गरिसकेका छन्। बादशाह जुट रिलिजको क्रममा रहेको छ र लभ डायरिज पनि तयारी अवस्थामा रहेको छ। हामीले चलचित्रको बारेमा चलचित्रका अभिनेता शुसिल श्रेष्ठसँग केही कुराकानी गरेका थियौँ। श्रेष्ठसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। स्वागत छ यहाँलाई।
Thank you so much दाजु।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै, तपाईँ?
एकदम ठिक छु। शुसिल, जस्तो नेपाली चलचित्र दुई खालको कलाकार देखियो होइन, एउटा कलाकार जसले अभिनय गर्न सक्छ,
हजुर
फिगर गेटमा अलिकति फरक हुनसक्छ होइन, लुक्समा फरक हुनसक्छ, अर्को हिरो हेर्दाखेरि पनि हुन्छ नि।
हजुर।
शुसिल श्रेष्ठ कलाकार हो कि हिरो?
सिधा भन्नुपर्दा खासमा फर्स्टमा चाहिँ म हिरो बन्न आएको हो फिल्म इन्डस्ट्रीमा हस्टेल रिटर्न्सबाट। त्यसपछि बुझ्दै गएँ के रहेछ फिल्म इन्डस्ट्री, कस्तो हुँदो रहेछ, अनि कलाकार हिरो कि हिरो नै हिरो। सो अहिले चाहिँ कलाकार हिरो बन्न खोजिरहेको छु भनौँ न, आफ्नो कामले हिरो बन्न खोजिरहेको छु,
हिरो कलाकार बन्न खोज्दैछ अथवा कलाकार हिरो बन्न खोज्दैछ?
कलाकार हिरो अहिले चाहिँ।
ओके, तर तपाईँलाई जुन रूपमा देख्छन् होइन, वास्तवमा मान्छेको इमेजिन हुन्छ कि शुसिलजी, हिरो भन्ने बित्तिकै चाहिँ राम्रो, अग्लो, ह्यान्डसम, फरक हुन्छ भन्ने खालको सोचाइ छ होइन। तपाईँमा त्यो लुक्स छ होइन, यो अर्थमा भन्नुपर्दा हिरो चाहिँ कलाकार बन्नु खोज्दैछ भन्नुपर्ने होइन र?
होइन यस्तो हो लुक्स, किनभने मलाई चाहिँ के लाग्छ भने लुक्स मसँग सधैँ रहिरहन्न, यो एक टाइम आउँछ मेरो लुक्स जान्छ, भोलि के हुन्छ थाहा छैन, भोलि गएर कि जे पनि हुनसक्छ, we never know नि त। सो कलाकार भयो भने आफ्नो ट्यालेन्ट त आफूसँग सधैँ रहिरहन्छ नि। सो त्यसैले कलाकार र अडियन्सलाई जहिले त्यो हिरो मनपर्छ भन्ने छैन, भोलि सायद मभन्दा राम्रो लुक्स भएको एक्टर आउनुहुन्छ इन्डस्ट्रीमा, भोलि उहाँलाई हेर्नुहुन्छ। सो आफ्नो ट्यालेन्ट भइरह्यो भने ट्यालेन्टले चाहिँ आफ्नो कामले चाहिँ अडियन्सको माया पाउनुपर्छ जस्तो लाग्छ मलाई।
बादशाह जुट वा शुसिल श्रेष्ठलाई हिरोइजमको रूपमा, एकदम हिरोइजम सो गरेको रूपमा देख्न पाइन्छ अथवा एउटा कलाकार क्यारेक्टरलाई बोकेको शुसिल श्रेष्ठ पाइन्छ?
क्यारेक्टरको साथसाथै हिरोइजम पनि देखाएको छ भनौँ बादशाह जुटमा। क्यारेक्टर एउटा जर्नलिस्टको क्यारेक्टर निभाएको छु, जुन मेरो लागि एकदमै नयाँ थियो भनौँ यो क्यारेक्टर। अहिलेसम्म heroism, Sushil six pack, body build body भनेर चिनिरहेको थियो शुसिल श्रेष्ठ। सो बादशाह जुटमा चाहिँ एउटा क्यारेक्टरको, एउटा पत्रकारको पनि भूमिका निभाएको छु। अनि साथसाथै अब मसला अलिअलि फिल्म भने चाहिँ फिल्मी नै हुनु पऱ्यो नि त। सो यसमा अलिअलि एक्सन कमेडी भनौँ, त्यो फिल्मी पनि छ, अलि हिरोइजम पनि एक्सनहरूमा देखाएको छ।
ओके, अब तपाईँ पत्रकार बन्नुभएको छ भन्नुभयो होइन, नर्मल्ली अहिलेको पत्रकार हामी फरक भइसकेका छौँ होइन, तर नेपाली फिल्ममा, हिन्दी फिल्ममा अहिले पनि पत्रकार देखाउने बित्तिकै कस्तो हुन्छ भने अलिकति दारी झुस्स पालेको अनि ब्याग जस्तो त्यो बाङ्गो हिसाबले ब्याग बोकेको, लिन्टिङ लिन्टिङ हिँडेको, त्यस्तो खालको हिसाबले प्रेजेन्ट गरिरहेको हुन्छ क्या।
हजुर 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 साइड ब्याक हजुर हजुर हजुर।
शुसिल श्रेष्ठलाई कुन क्याटेगोरीको, कुन प्रकारको पत्रकारको रूपमा प्रस्तुत गरिएको छ?
खासमा मलाई पनि त्यस्तै खालको पत्रकार हो, खास त्यस्तै पत्रकारमा देख्न सक्नुहुनेछ।
ब्यागै बोकेको।
तर हजुर, तर टाइम अनुसार सबैजना चेन्ज हुन्छ नि। सो त्यो पत्रकार पनि टाइम अनुसार आफूलाई चेन्ज हुँदै आएको छ। त्यो फिल्ममा जर्नी एउटा देखाएको छ, फर्स्टमा त्यस्तो भए पनि पछि कस्तो हुन्छ त, पछि गएर कस्तोसम्म हुन्छ भन्ने त्यो जर्नी चाहिँ देखाएको छ। स्टार्टिङ चाहिँ त्यसरी नै भनौँ न, पत्रकार एउटा अलिकति काममा डेडिकेट, ब्रेकिङ न्युजको खोजीमा छ, उसलाई जे सुकै होस् जस्तो सुकै होस् उसलाई न्युज चाहिएको छ, भाइरल हुनु परेछ उसलाई भनौँ, पुरा दुनियाँले चिन्नु परेछ। सो फर्स्टमा चाहिँ त्यसरी नै देखाएको छ, पछि पछि गएर टाइम अनुसार चेन्ज हुँदै गएको छ भनौँ।
जस्तो तपाईँले क्यारेक्टरमा त्यो खालको पत्रकारको भूमिका गर्नुभयो शुसिलजी होइन, जोसँग तपाईँले सङ्गत गरिराख्नु भएको छ त्यो क्यारेक्टरभन्दा टोटल्ली फरक खालको पत्रकारहरू आइसकेको छ, कतिको गाह्रो भयो त्यो खालको क्यारेक्टर गर्दा चाहिँ?
मलाई गाह्रो भन्दा पनि खास गाह्रो त आफ्नो ठाउँमा थियो, छँदै गाह्रो त आफ्नो ठाउँमा थियो, तर च्यालेन्जिङ थियो भनौँ न मेरो लागि। च्यालेन्जिङ प्लस मजा आयो मलाई यो क्यारेक्टर गर्दा, किनभने मैले धेरै जसो क्यारेक्टरमा धेरै मिहिनेत गर्नु परेको थिएन। मैले अगाडिको फिल्म गरिरहेकोमा त्यसमा अब नर्मल शुसिल जस्तो थियो त्यसरी नै प्रेजेन्ट हुनु परिरहेको थियो। सो यसमा चाहिँ अब भनौँ मैले 95 केजी थियो, योभन्दा अगाडि म अर्को मुभीमा थिएँ। यसको लागि मैले 12 केजी घटाउनु पऱ्यो यो फिल्मको लागि, बादशाह जुटको लागि, र मेन्टली पनि फुल प्रिपेयर हुनु पऱ्यो। अनि पत्रकारको हावभाव कसरी बोल्छ कसरी चल्छ होइन, अनि रवि दाईबाट एकदम इन्सपायर थियो यो क्यारेक्टर। रवि दाईको अलिअलि बोलीचाली भनौँ त्यो पनि टिपेको छ, उसले प्रेजेन्ट गर्ने शैली रवि दाईको छ। अनि जे होस् मैले यो क्यारेक्टरमा आफूले चाहिँ धेरै एक्सप्लोर गर्ने मौका पाएँ। मलाई थाहा नभएको साइड, मैले जुन साइड आफूले कहिले एक्सप्लोर गरेको थिएन, अगाडि क्लिसे एक्टर भएर बसिरहेको थिएँ भने यसमा चाहिँ एक्सप्लोर गर्ने मौका पाएँ। सो रमाइलो पनि भयो। अनि अस्ति नै हामीले 3 दिन अगाडि फिल्म हेऱ्यौँ, फिल्म पनि एकदम इन्टरटेनिङ लाग्यो मलाई। अब त्यति मेहनत गरेको एक वर्षदेखि त्यो चाहिँ अल वर्थ it जस्तो लाग्यो। सो मजाको गाह्रोको साथसाथ एकदम रमाइलो पनि लाग्यो।
हामी यसरी बुझौँ, बादशाह जुट टिमले रवि लामिछानेको क्रेजलाई पनि क्यास गर्ने प्रयास गरेको छ।
I hope so. हजुर, खासमा अब उहाँबाट इन्सपायर्ड हो खासमा रामचन्द्र कटवाल, सो उहाँहरूले नि हेरिदिनुहुन्छ जस्तो लाग्छ मलाई।
जब पत्रकार जर्नलिस्टहरू नै बादशाह जुट हेरेर फर्किनुहुन्छ होइन, उहाँहरूलाई प्राउड फिल गर्ने ठाउँ हुन्छ, वा वास्तवमा राम्रो क्यारेक्टर देखाइदिएछ भनेर हुन्छ कि लुत्रुक्क परेर भागाभाग गर्ने पनि अवस्था हुन्छ?
अभियसली एकदमै एकदमै प्राउड हुन्छ जस्तो लाग्छ मलाई, किनभने उहाँहरूलाई एकदमै अब भनौँ न सिपाही र मेन हिरो भनेको सिपाही र पत्रकार नै हो। सो मलाई लाग्छ उहाँले हेर्नु भएर अब साथीहरूलाई रेकमेन्ड गर्नुहुन्छ जस्तो लाग्छ।
अब मुभीमा दुईजना कलाकार हुनुहुन्छ, दुवैजना बादशाह बन्ने प्रयास गर्नुभएको छ भनेर न्युजहरू आइरहेको छ, त्यही भएर मुभीको नाम पनि बादशाह जुट भनेको छ होइन।
हजुर
अब तपाईँ बादशाह बन्दै हुनुहुन्छ, कमब्याकै भनौँ शुसिल श्रेष्ठको अहिले लगभग 2 वर्षपछि आउँदै हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ?
हजुर,
अब एकातिर हिरो शुसिल श्रेष्ठ बादशाह शुसिल श्रेष्ठ बन्ने प्रयासमा हुनुहुन्छ, ग्याप छ आफ्नो ठाउँमा, के होला अवस्था सुशीलजी?
खासमा त्यही म एक्साइटेडको साथसाथ अलिक डर पनि लागिरहेछ भनौँ न, धेरै पछि फर्केर अब बिचमा म त्यत्तिकै पनि आउँदिनँ खास इन्टरभ्यूहरूको लागि त्यसरी, अब केही आएपछि केही नयाँ नै दिउँ भनेर फेरि बादशाह जुटको साथ फर्केको छु। सो बादशाह जुटको एकदमै डिफ्रेन्ट क्यारेक्टर, अडियन्सहरूलाई पनि अलिकति अब उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन यो क्यारेक्टर, कतिको रुचाउनुहुन्छ, त्यो कुराले अलिकति डर पनि लागिरहेछ। र आफूले फिल्म हेरिसक्यो, हामीले अडियन्स पनि 4-5 जना राखेर हेऱ्यौँ फिल्म बादशाह जुट, सो उहाँहरूले इन्जोय गर्नुभयो। सो उहाँहरूको रेस्पोन्स देखेर एक्साइटेड पनि छु। अब कार्तिक 15 गते बादशाह जुट आउँदैछ, अडियन्सहरूको रेस्पोन्सको लागि नै कुरिरहेको छु।
यो ग्याप हुनुको कारण के हो तपाईँको?
ग्याप हुनुको कारण खासमा फ्रेङ्कली भन्नुपर्दा म हस्टेल रिटर्न्सपछि साइड टु कारखानापछि म अलिकति ब्रेक लिन चाहन्थेँ, अनि त्यति बेला म निराश भएको थिएँ भनौँ न।
कारण के हो सुशीलजी? यो कुरा अहिले आइरहेको छ, तपाईँमा एकजना एक किसिमको निराशापन छायो, हिरोइजमले गर्दा तपाईँको लागि अलिकति स्याडोमा पारिदियो बाँकी कुरालाई भन्ने खालको कुरा पनि मिडियाहरूमा आइरहेको छ।
हजुर हजुर
के हो यो कुरो निराशा? यति राम्रो मान्छे हुनुहुन्छ, राम्रै काम गरिराख्नु भएको छ, राम्रै मुभी दर्शकलाई दिइराख्नु भएको छ होइन, तर पनि निराशापन बढी छायो भन्ने कुरा आयो, कारण के हो यो?
हजुर, खासमा यस्तो हो, जस्तो हस्टेल रिटर्न्स आए गरेँ मैले फिल्म हस्टेल रिटर्न्स गरेँ, मलाई हिरो बनाइदिन्छु मतलब सुनिल दाईले बोलाउनु भयो, हिरोको अफर दिनुभयो, सो मैले गरेँ। फ्रेङ्कली भन्नु जसलाई पनि भन्यो नि हिरो बन्छस् भने अभियसली उसले हिरो बन्छ भन्यो। अनि मेरो ब्याकग्राउन्ड पनि इन्डस्ट्रीको थिएन, केही पनि थिएन, मेरो अहिलेसम्म पनि छैन र कसैले गाइड गर्ने केही थिएन। मैले गरेँ, त्यसपछि हस्टेल रिटर्न्सपछि एक्टिङ सिकेँ, एक्टिङ सिकेर साइड टु कारखाना गरेँ। अनि फिल्मले अलिकति फिल्म ठिकठाक भए पनि त्यति नचले पनि मलाई चाहिँ सायद मेरो कारणले नचलेको होला, अडियन्सहरूले मन पराउनु भएन कि मलाई त्यस्तो लागेको थियो। त्यो सिचुएसनमा भनौँ न, त्यति बेला आफ्नो मुड हुन्छ नि त, एउटा मुड आज म खुसी छु भने म जिन्दगीभर खुसी हुन्छु भन्ने छैन नि त, त्यो फर अ टाइमिङ हो। सो त्यति बेला मलाई त्यस्तो भएको थियो। अनि ल म फर अ टाइमिङ ब्रेक लिन्छु भन्ने सोचमा थिएँ। अनि ब्रेक लिइरहेको बेला लभ डाइ भनौँ न अर्को मेरो फिल्मको अफर आयो, त्यति बेला मैले गर्दिनँ भनेर उहाँलाई पनि भनेँ। अनि उहाँहरू रिसाउनु भयो, किनभने उहाँको एसोसिएट डिरेक्सन मेरो राम्रो रिलेसन थियो, अनि उहाँ रिसाउनु भयो मैले गर्दिनँ भनेर। अनि त्यसपछि अनि फेरि ल हुन्छ एकचोटि स्क्रिप्ट सुनाउनु त, एकचोटि बसौँ स्क्रिप्ट पिचिङ गर्नु भने, अनि स्क्रिप्ट सुने, राम्रो लाग्यो, उहाँले पनि कन्भिन्स गर्नुभयो, गरेँ। अनि त्यसरी चाहिँ म इन्डस्ट्रीमा फेरि ब्याक भएको। अनि त्यसकै लगत्तै बादशाह जुट, अनि एकचोटि इन्डस्ट्रीमा फर्किसकेपछि त्यो फेरि किरा छिर्दो रहेछ, अनि फेरि किरा छिर्यो। अनि त्यसपछि बादशाह जुटको अफर आयो, बादशाह जुटको स्क्रिप्ट मैले हिन्दीमा पढेको हो। अनि हिन्दीमा पढ्दा एकदमै रमाइलो इन्टरटेनिङ होइन, एकदम सोसल म्यासेज दिने स्क्रिप्ट थियो, अनि त्यो पनि राम्रो लाग्यो। अनि त्यसपछि अनि मैले उहाँलाई भने ठिक छ म गर्छु, मेरो लागि एकदम डिफ्रेन्ट पनि हो र अडियन्सहरूको लागि नयाँ पनि हुन्छ भनेर म त्यसरी चाहिँ ब्याक भएको इन्डस्ट्रीमा।
एउटा ब्याकमा अथवा साइलेन्ट बस्दा अथवा केही काम नगर्दा दुईवटा कुरो हुन्छ। एउटा चाहिँ तपाईँलाई अफरै गरिएन अथवा कोही कलाकारलाई अफरै गरिएन भने पनि ब्याक भएर बस्नुपर्छ, ब्याक हुनुपर्छ। अर्को अफर गर्दा गर्दै पनि आफूलाई इन्ट्रेस्ट नभएर पनि मुभीमा काम गरिँदैन, त्यो अर्को।
हजुर हजुर,
शुसिल श्रेष्ठ ब्याक हुनुको कारण तपाईँलाई अफर नगरिएर हो अथवा अफर गर्दा गर्दा पनि तपाईँलाई मन नलागेर हो?
होइन त्यस्तो होइन, अफर त मलाई धेरै आइरहेको थियो बिचमा, अफर त अब मेलमै छ भनौँ न स्क्रिप्टहरू। अनि उहाँ अब यो मैले भन्दा नि अब मैले भनेर नि अब नराम्रो सोच्नेले त नराम्रो सोच्नु भइहाल्छ होइन। अब जसले मलाई सोध्नुभयो उहाँ प्रड्युसर डिरेक्टरलाई थाहा छ सबै कुरा। तर मलाई चाहिँ फर टाइमिङ म अब मलाई थाहा थिएन त्यति बेला, अब नयाँ नयाँ थिएँ, अब फिल्म इन्डस्ट्रीको भर्खर हस्टेल रिटर्न सकेर साइड टु कारखानामा थिएँ, अनि इन्डस्ट्रीबारे त्यति थाहा थिएन भनौँ न। सो मैले चाहिँ आफूले रेस्पोन्सिबिलिटी लिएँ कि मैले गर्दा फ्लप भयो भनेर, मलाई चाहिँ त्यस्तो लाग्यो, तर मलाई त्यस्तो फिल भयो।
तपाईँलाई त्यो फिल हो। तर तपाईँको मुभी त तपाईँको कारणले गर्दा फ्लप भएको होइन, होइन?
हजुर
त्यो मुभी त्यो बेला एउटा पब्लिसिटी आफैमा प्रब्लम थियो, त्यो दुइटै मुभीको कुरा गर्न चाहन्छु, म प्रत्यक्षदर्शी हुँ। र अर्को त्यो टिमभित्रै एक किसिमको क्ल्यास थियो, त्यो कारणले गर्दाखेरि पनि मुभीलाई असर परेको। तर त्यहाँ त शुसिल श्रेष्ठको कमी कमजोरी त खासै देखाइएको थिएन। तपाईँलाई त्यो चाहिँ किन फिल भयो सुशीलजी?
होइन, त्यही त मलाई केही थाहा थिएन खासमा इन्डस्ट्रीको बारे त्यति बेला त्यस्तो। अनि पछि आएर जस्तो मैले इन्डस्ट्रीकै साथीभाइ दाजुभाइहरू भेटेँ, अनि उहाँहरूले मलाई भन्नुभयो, अनि त्यसपछि मलाई थाहा हुँदै गएको भनौँ न, बिस्तारै बिस्तारै यस्तो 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 हुँदो रहेछ भनेर थाहा भयो। अनि अहिले आएर चाहिँ फिल्मको लागि फिल्म चल्नलाई पब्लिसिटी एक्टरको पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ, पब्लिसिटी पनि त्यति नै, र टिमको पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ भनेर अहिले आएर चाहिँ मैले बुझ्दैछु भनौँ।
अब चाहिँ ब्याक हुने अवस्था छैन, किनभने अब बादशाह जुट रिलिज छ, लभ डायरिज रिलिजको क्रममा रहेको छ, अस्ति नै रिलिज हुनुपर्ने हो तर पोस्टपोन भइरहेको छ, होइन?
हजुर हजुर,
अब त यही कुरा फेरि भन्ने अवस्था, फेरि पनि शुसिल श्रेष्ठसँग यसरी नै कुरा गर्दाखेरि होइन म त यस्तो यस्तो भयो, म फेरि फ्रस्ट्रेट भएँ, म त्यो अब आउँदैन नि।
होइन होइन, म खास हजुर होइन आउँदैन खासमा फ्रस्ट्रेट भएको होइन, खासमा यो त्यो टाइमको लागि भनौँ न मलाई थाहा थिएन, अनि म स्याड भएको भनौँ न, फर एउटा मेरो मुड त्यति बेला स्याड थियो भनौँ न। तर अब चाहिँ त्यस्तो हुँदैन, त्यति बेला बुझेको पनि थिएन, अहिले आएर बुझ्दैछु फिल्म मेकिङ के हुँदो रहेछ, फिल्म कसरी चल्दो रहेछ। खासमा आफ्नो 100% दिन्छु, अब बाँकी अब टिम र पब्लिसिटीमै डिपेन्ड हुन्छ, कन्टेन्ट भयो, सो आफ्नो चाहिँ 100% दिन्छु। अब त्यस्तो चाहिँ हुँदैन किन अहिले आएर बुझिसकेँ।
अब बुझ्न जरुरी पनि छ, किनभनेदेखि कलाकारको सबै मुभी सफल हुन्छ भन्ने पनि छैन। तपाईँले त एउटा ब्लकबस्टर मुभी दिनै सक्नुभएको अवस्था छ।
हजुर
यस्ता धेरै कलाकारहरू हुन्छ, बल्ल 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 एउटा हिट मुभी दिइरहेको कलाकार पनि हुन्छ जसले एकपछि अर्को मुभीमा काम गरिराख्नु भएको छ। यो चाहिँ तपाईँले पनि फिल गर्नुपर्ने अवस्था रहेछ, मलाई त्यो फिल भयो।
हजुर हजुर
अबदेखि त्यो कुरा नगर्नु होला, किन तपाईँ जस्तो कलाकार नेपाली मुभी इन्डस्ट्रीको लागि आवश्यक छ, होइन?
हजुर।
बादशाह जुटको कुरा गरौँ। बादशाह जुट दर्शकले किन हेर्ने सुशील?
बादशाह जुटको खास कन्टेन्टै एकदम मेन स्ट्रङ पोइन्ट भने कन्टेन्ट हो, र यसले इन्टरटेनमेन्ट दिनुको साथसाथै अब सोसल म्यासेज पनि दिन्छ बादशाह जुटले। र धेरै पछि आएको छ फेरि मेरो फिल्म बादशाह जुट, एकदमै नयाँ क्यारेक्टरको साथमा, सो सपोर्ट गरिदिनु होला।
कतिपय कलाकारको कमब्याक सफल भइरहेको छ र कतिपय कलाकारको कमब्याक असफल भइरहेको छ।
हजुर हजुर
अब यसरी बुझ्दाखेरि बादशाह जुट पनि कता कता शुसिल श्रेष्ठको कमब्याक हो कि जस्तो लाग्छ, होइन?
हजुर, कम ब्याक नै हजुर,
के लाग्छ अब सफल हुने अवस्था छ अथवा असफल हुने अवस्था के होला? मनमा कस्तो प्रकारको कुरा खेलिरहेको छ सफलता र असफलताको सुशीलजी?
त्यही नै हो। खासमा म अलिकति मलाई डर लागिरहेछ भनौँ न, 2 वर्षपछि ब्याक भएर एकदमै नयाँ क्यारेक्टर, त्यही अडियन्सहरूको अब कस्तो रेस्पोन्स आउँछ, उहाँहरूले त्यो क्यारेक्टरलाई एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भनेर त्यसमा मलाई डर चाहिँ लागिरहेछ खास। अनि अब कार्तिक 15 गते नै थाहा हुन्छ उहाँहरूको रेस्पोन्सले के कस्तो हुन्छ भनेर। मैले आफ्नो 100% मुभीमा दिएको छु र पब्लिसिटीमा नि आफ्नो फुल टाइम दिएको छु, जति सक्दो अडियन्सहरूको माझ बादशाह जुटको कुरा पुऱ्याउनलाई। सो कार्तिक 15 गते नै थाहा हुन्छ अरू सबै कुरा त।
अहिलेको अवस्थाको कुरा गर्ने हो भने मुभीहरू एक आपसमा जुधिरहेको छ, होइन?
हजुर हजुर
22 गतेको अवस्था त्यस्तै छ, 29 गतेको अवस्था त्यस्तै छ, अब यो 8 गतेको अवस्था पनि त्यस्तै नै थियो। एउटा मुभी ब्याक भएर मात्रै अलिकति राम्रो भएको छ, हिन्दी मुभीहरू आइरहेको छ।
हजुर,
15 गते तपाईँहरू लक्की हुनुहुन्छ, अहिलेसम्म कसैले जुदाउने मौका पाउनु भएको छैन, जुदाउने कुरा गरिराख्नु भएको छैन। कारण के हुनसक्छ यो वास्तवमा? अब यो बादशाह जुट राम्रै भएर अरूले जुदाउन नचाहेको हो अथवा त्यो रिलिज टाइमै एकदमै नराम्रो भएर जुदाउन नचाहेको हो अथवा के हो, के भन्न सकिन्छ?
सायद यो बादशाह जुटको लक पनि होला, तर एउटा कुरा चाहिँ के भने भगवान्ले नै हेरिरहनु भएको छ नि सबै कुरा। जस्तो बादशाह जुट आजभन्दा 1 वर्ष अगाडि पुस 13 मा रिलिज हुने फिल्म हो, पुस 13 मा रिलिज भएन इन्टरनल कुराले गर्दा। त्यसपछि असार 27मा नै रिलिज भएन, कार्तिक 1मा पनि रिलिज भनौँ न, हाम्रो फिल्म त बनिसकेको थियो, तर भित्री कुराहरू अब हुन्छ, फिल्म चलाउन नि के के हुन्छ त्यो कुराले गर्दा चलेन। सो अब भगवान्ले हेरिरहनु भएको छ सबै कुरा, सो उहाँले पनि अब राम्रो डेट नै छानिदिनु भएको होला, कार्तिक 15 गते, अब कसैलाई पनि नल्याउने सोलो आउने भनेर उहाँले नै होला।
तपाईँको मुभी कमब्याक भएको मुभीहरू रिलिज डेट फिक्स गर्न सकिरहेको छैन होइन? पुष्पा रिलिज हुने कुरो कार्तिकमा रिलिज भयो, हुँदैछ होइन, अब त लगभग स्योर छ। अब लभ डायरिज पनि यो असोजमा रिलिज हुनुपर्ने हो, त्यो पनि पोस्टपोन हुँदै गइरहेको छ, अहिलेसम्म फिक्स गर्न सकेको छैन। कारण के हो यो? तपाईँको मुभी चाहिँ होइन हुन्छ नि फिक्स गर्न सकिरहेको छैन कि
त्यही त, अब यो त प्रड्युसरहरूको कुरा हो खासमा है। एउटा डेट लिएको हुन्छ, फेरि त्यो डेटमा अर्को फिल्म आउँदो रहेछ, अनि हल पाउने नपाउने मेन अब बिजनेस, हामीले काम गरे पनि प्रड्युसरलाई त बिजनेसै हो, बिजनेस राम्रो हुन्छ भने चलाउने हो, राम्रो हुँदैन भने चलाउने, हल पायो भने बिजनेस हुन्छ, हल पाएन भने बिजनेस हुँदैन। सो त्यही बिजनेसको कारण पनि होला, किनभने असोज 3 मा आउने भनेको लभ डायरिज कबड्डी कबड्डी आयो, कबड्डी अलरेडी ब्रान्ड छ, सो अब उहाँहरूसँग जुदाएर पनि हुन्न, हामीले अभियसली हल पाउँदैन उहाँहरू, अनि डराएर होइन, अब ब्रान्ड अलरेडी हुन्छ, हलै नपाएपछि त के गर्ने भन्नु न।
डराएरै हो।
जस्तो अब हलवालाहरूले डिस्ट्रिब्युटरले हलै हुँदैन, हलै पाउँदैन भने चाहिँ राखेर पनि त्यो अडियन्सहरू माझ नै पुग्दैन त्यो फिल्म, सो केही फाइदा नै भएन नि त अडियन्सहरूलाई। मेन हाम्रो टार्गेट त अडियन्सहरूलाई हाम्रो फिल्म हेरोस् र कस्तो लाग्छ रेस्पोन्स आओस् भन्ने हो नि त, हलै नपा।
त्यो बेला लभ डायरिजको रिलिजको बेला पनि लभ डायरिजको टिमले एकदमै छाती खोलेर भनेको थियो, हामी ब्याक हुनेवाला छैनौँ, 3 गते कुनै पनि हातमा ल्याउँछौँ, कबड्डी कबड्डी आए पनि जुनसुकै मुभी आए पनि हामीलाई डर छैन भनेको थियो।
हजुर हजुर
अन्तिम अवस्थामा आएर पोस्टपोन गरियो।
हजुर
कारण त्यही नै हो, कबड्डी कबड्डीको ब्रान्डबाटै त्यो रिलिज भएकै कारणले गर्दा हो अथवा अरू केही इन्टरनल कुरो केही थियो?
होइन, त्यही नै हो भनौँ न, अब किन ढाँट्नु होइन, त्यही कुरा हो। अब कबड्डीसँग जुदाएर हुनु, किन कबड्डी फर्स्टको hit super duper hit blockbuster भनौँ, सेकेन्ड पनि सुपर डुपर हिट, अब थर्ड अभियसली अडियन्सहरूलाई कबड्डीको त अलरेडी नाम छ नि त, हामी लभ डायरिज नयाँ आउँदैछ, त्यो माथि मेरो अगाडि त्यति राम्रो गएको थिएन फिल्म, सो मलाई पनि घाटा हो प्लस टिमलाई पनि घाटा नै हो नि त, सो त्यही कारणले हो खास कबड्डीबाट नै भनौँ।
अब 15 गतेको रिलिज, अब अहिलेको अवस्थामा दर्शकले पनि स्टारकास्टलाई हेरिरहेको अवस्था छ, कन्टेन्ट त त्यसपछिको कुरा हो।
हजुर
अब शुसिल श्रेष्ठको काँधमा पनि बादशाह जुट्टा चलाउनु पर्ने अवस्था छ, प्लस आमिर गौतम पनि आफ्नो ठाउँमा हुनुहुन्छ होइन?
हजुर
के लाग्छ शुक्रबार र शनिबार शुसिल श्रेष्ठ र आमिर गौतमको कारणले गर्दा दर्शकहरू हलमा आउने अवस्था छ?
जति सक्दो मैले चाहिँ अब अडियन्सहरूको सामु भनौँ न, हाम्रो टिमले अब पब्लिकको सामु जति पुऱ्याउन सक्छौँ त्यति पुऱ्याएको छ। सो अब फ्राइडे नै थाहा हुन्छ भनौँ, पब्लिसिटी त्यतिकै गरिरहेछौँ, फ्राइडेको वेटिङ हो।
अब अहिलेको नेपाली चलचित्रको अवस्थाको कुरा गर्न चाहन्छु होइन, कलाकारहरूको अहिलेको प्लान भनेको कसरी हुन्छ चर्चामा आउने पनि एउटा हो होइन, स्क्यान्डल क्रिएट गरेर हुन्छ कि कन्ट्रोभर्सी क्रिएट गरेर हुन्छ कि अथवा गफै दिएर हुन्छ कि एकपछि अर्को मिडियामा फ्रिक्वेन्टली आउन चाहिरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
तर शुसिल श्रेष्ठ त्यस्तो त्यो किसिमको लपन छपनमा अहिलेसम्म देखिएन कि, बरु ग्यापै बस्नुभयो रिलिजपछि, अथवा तपाईँ कन्ट्रोभर्सीमा आउन पनि चाहिराख्नु भएको छैन, स्क्यान्डलमा परिराख्नु भएको छैन, कुनै हिरोइनसँग नामै जोडिएको छैन अहिलेसम्म, यो कारण चाहिँ के हो यो?
खासमा यस्तो कुराले चाहिँ मलाई कहिले नै इन्ट्रेस्टै भएन, यस्तो कन्ट्रोभर्सी पब्लिकलाई अब यो यस्तो कुराहरूले पब्लिकको अटेन्सन लिउँ, मलाई चाहिँ आफ्नो कामले नै चिनियोस् भन्ने जहिले सपना थियो। बिचमा भनौँ न 2 वर्ष ग्याप हुँदा पनि म मिडियामा कहिले पनि आउन चाहेन, आएपछि केही नयाँ ल्याउँ, अडियन्सहरू पनि खुसी होस्, अडियन्सहरूलाई पनि केही सरप्राइज होस् भनेर। सो मेरो चाहिँ जहिले कामले नै आफ्नो अडियन्स चिनोस्, कामले नै माया कमाउँ भन्ने थियो।
तर यो हिसाबले जाँदाखेरि त कहिलेकाहीँ ब्याकफायर हुन्छ नि सुशीलजी, किनभनेदेखि अहिले त कलाकारहरू हिरोइनसँग नाम जोडेर हुन्छ कि होइन, विभिन्न कारणले गर्दा चर्चामा आउन खोजिरहेको छ र सफल पनि भइरहेको छ, चर्चामा आइरहेको छ, काम पनि भइरहेको छ।
हजुर
तर तपाईँ जस्तो कलाकारले यसरी पनि नजाने हो भने त कहिलेकाहीँ ब्याकफायर पनि होला कि, आफैलाई घाटा होला कि, त्यस्तो चाहिँ तपाईँलाई लाग्दैन?
हजुर त्यो अब सबैको आफ्नो सोच हो जस्तो लाग्छ, कसैले त्यो सोचलाई यसरी अटेन्सन ग्र्याब गरौँ पब्लिकको भन्ने सबको आफ्नो सोच हो।
ओके,
सो मेरो सोचमा चाहिँ कहिले पनि त्यस्तो आएन, आफ्नो कामले नै चिनिनु सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्यो मलाई, किनभने राम्रो कुराले नै चिनिन सकिन्छ नि त। त्यो साइड गयो भने फेरि सायद मेरो मेन्टल स्टेट डिस्टर्ब होला त्यस्तो कुराले, भोलि गएर फेरि म त्यस्तै पब्लिसिटी स्टन्ट खोजुला, त्यस्तोतिर वे जाला भनौँ न, आफ्नो कामको चाहिँ अनि कामभन्दा उता धेरै फोकस हुन्छु जस्तो लाग्छ। सो बिस्तारै बरु अडियन्स कम अडियन्सले चिनोस्, बिस्तारै बिस्तारै त चिन्दै जानु भइहाल्छ नि।
कुनै एक जमाना थियो होइन, नेपालका कलाकारहरू आफूलाई आफूलाई एउटा सिक्स प्याक बनाउनका लागि अग्रसर देखिन्थे होइन, बलिउडबाटै आयो, सिक्स प्याक देखाएपछि राम्रै हुन्छ, शाहरुख खान जस्तोले सिक्स प्याक देखाइहिँड्यो होइन, सलमान खानको कुरा गरौँ, ऋतिक रोशनको कुरा गरौँ, र त्यो हावा नेपालमा पनि चल्यो होइन।
हजुर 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 हजुर
निखिल उप्रेतीले पनि सिक्स प्याक बनाउँदै हिँडेको हामीले देखेकै हो, शुसिल श्रेष्ठ होइन अछुतो भएर त्यहाँ सिक्स प्याक होइन।
हजुर हजुर
अब अहिले फरक छ, कतिको सपोर्ट हुँदो रहेछ त्यो हिसाबले? सिक्स प्याकका कुरा जाँदा, हिरोइजमका कुराहरू गर्दाखेरि मुभीलाई चाहिँ कतिको फाइदा हुँदो रहेछ? तपाईँलाई त अनुभव छ नि।
सिक्स प्याकको कुराले जस्तो सिक्स प्याकले
हजुर, आर्यनकै कुरा भयो, आर्यन अधिकारीको पनि त्यही कुरा आयो, सिक्स प्याक देखाएकै हो।
एउटा टाइम आउँछ जस्तो लाग्छ। जस्तो मैले हस्टेल रिटर्न्स गर्ने बेला त्यति बेला त्यो कुरा एकदमै नयाँ थियो अडियन्सहरूको लागि, यङ्स्टरहरूको लागि नयाँ थियो। सो त्यो टाइमको लागि चाहिँ ठिक हो जस्तो लाग्यो मलाई। त्यो टाइमको लागि अडियन्सहरू आउनु पनि भएको, पोस्टर हेरेर अनि उहाँहरू हलसम्म आउनु पनि भएको, तर टाइम अनुसार चल्नुपर्छ जस्तो लाग्छ। अहिलेको टाइममा चाहिँ कन्टेन्ट मेन, अडियन्सहरूलाई कन्टेन्ट चाहिँ राम्रो हुनु पऱ्यो। सो जस्तो अब विपिन दाईले गरेको चलचित्रहरू हेर्नु न, जात्रै जात्रा भयो होइन, उहाँले गरेको अर्को उहाँको फिल्महरू अलमोस्ट सबै कन्टेन्टले हिट छ नि, सिक्स प्याक देखाउनु जरुरी छैन। सो अहिले कबड्डी कबड्डी भनौँ, कबड्डी कबड्डी जस्तो दाइ दाइ कबड्डी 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 भयो, कन्टेन्ट हिट हो नि त, कन्टेन्ट राम्रो छ। सो कन्टेन्ट अहिलेको जमानामा चाहिँ, अहिलेको सिचुएसनमा चाहिँ मेन कन्टेन्टै हो जस्तो लाग्छ मलाई चाहिँ।
तर एउटा पक्ष त्यो र अर्को पक्ष हिरोइजमको कुरा पनि आयो, सिक्स प्याकको कुरा पनि आयो, होइन?
हजुर हजुर हजुर
एउटा कन्टेन्ट बोकेर नेपाली चलचित्र उद्योगलाई अगाडि बढाउने कलाकार पनि छ र एउटा सिक्स प्याक र लुक्सलाई बोकेर अगाडि बढ्ने कलाकार पनि छ।
हजुर
जस्तो हामी कुरा गरौँ न, अनमोल केसीकै कुरा गरौँ, प्रदीप खड्काको कुरा गरौँ, होइन, सलिमलाल बानियाको कुरा गरौँ, पल्साको कुरा गरौँ, यी कलाकारले त अहिले पनि लुक्सलाई र हिरोइजमलाई बोकेर नेपाली चलचित्र उद्योगलाई अगाडि बढाइरहेको छ नि त।
हजुर हजुर
तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँलाई त एउटा लुक्समा एउटा हिरोइजमको हिसाबले दर्शकले एक्सेप्ट गरिराख्नु भएको छ नि, अब यो हिसाबले नै जाउँ भन्ने फिल चाहिँ हुँदैन?
हुन्छ। खासमा मलाई अब जहिले अडियन्सहरूलाई एउटै कुरा दिँदा बोर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यसैले त्यो पनि गर्छु म, गर्दिनँ भनेको होइन, खासमा त्यो पनि गर्छु, तर सिचुएसन अनुसार चलाउन। अहिले कन्टेन्ट चलिरहेको छ भने कन्टेन्टमा जाउँ न, भोलि गएर त्यस्तो हिरोइजम फिल्म छ, मेकिङ त्यस्तै हुन्छ भने why not, त्यो पनि गर्छु, त्यो गर्दिनँ भनेको होइन। खास बादशाह जुटमा नि अब त्यो कन्टेन्ट राम्रो छ, क्यारेक्टर अलिकति क्यारेक्टर वाइज फिल्म हो, तर हिरोइजम पनि मसला पनि थपिएको छ। त्यो त कार्तिक 15 गते अडियन्सहरूले हेर्नुभएपछि थाहा पाउनु भइहाल्छ। सो लुक्स पनि चाहिन्छ भनौँ, लुक्स वाइजको फिल्म पनि अलिकति हिरोइजम फिल्म पनि चाहिन्छ, तर त्यस टाइम आएपछि म गर्छु, गर्दिनँ त भनेको छैन मैले।
कहिलेकाहीँ हिरोइजम अथवा हिरोको रूपमा देखिसकेको कलाकारलाई कन्टेन्टमा जानु खोज्यो भनेदेखि दर्शकले एक्सेप्ट गर्नुहुन्न, होइन यो मान्छे त हिरो नै ठिक थियो, यसै नै ठिक छ भन्ने खालका कुरा पनि आइरहेको छ, होइन?
हजुर
हामी सलमान खानको कुरा गरौँ, सलमान खानको कन्टेन्ट होइन, हिरोइजमको कुरा आउँछ।
हजुर हजुर
नेपालमा अनमोल केसीको कुरा गरौँ, हिरोइजमकै कुरा आउँछ। अनमोल केसीले कन्टेन्ट खोज्न थालेर गयो भने अर्को घाटा हुन्छ, होइन?
हजुर हजुर
अब प्रदीप खड्काको कुरो त्यही छ, होइन? फेरि शाहरुख खानले हिरोइजम पनि प्लस कन्टेन्ट पनि खोजिरहेको छ।
हजुर
अब शुसिल श्रेष्ठको वे चाहिँ के त?
हजुर।
हिरोइजमबाटै यही हिसाबले अगाडि बढाउने अथवा कन्टेन्टलाई पनि इन्क्लुड गरेर लाने? कहिलेकाहीँ घाटा, कन्टेन्टलाई प्रायोरिटी दिनु भने तपाईँ जस्ता कलाकारलाई घाटा पनि हुनसक्छ।
होइन, मैले भने नि जस्तो त्यसमा जर्नलिस्टको क्यारेक्टर निभाए पनि, एउटा क्यारेक्टर निभाए पनि त्यसमा हिरोइजम पनि छ।
ओके, हिरोइजम पनि छ।
सो मैले त्यो छोडेको छैन, हिरोइजम पनि अलिअलि राखेको छु भनौँ न, हिरोइजम पनि अलिअलि छ। मैले सिधै क्यारेक्टर भन्ने बित्तिकै क्यारेक्टरमा डुबेर पुरै त्यसरी गर्ने पनि होइन, त्यसमा हिरोइजम फिल्म भने चाहिँ फिल्म जस्तै हुनु पऱ्यो। सो हिरोइजम पनि छ त्यसमा। र आउने दिनहरूमा पनि भनौँ कन्टेन्ट मेन चाहिँ मलाई चाहिँ कन्टेन्टमा त्यो क्यारेक्टर हिरो हुनु पऱ्यो, क्यारेक्टर चाहिँ हिरो हुनु पऱ्यो भनौँ।
ओके
अब कसरी देखाइन्छ, प्रेजेन्ट कसरी गरिन्छ भन्ने हो त्यसलाई। सो अब त्यही नै हो खास भन्नुपर्दा।
ओके, अब बादशाह जुटको कन्टेन्ट राम्रो छ, तपाईँले अघिदेखि भनिराख्नु भएको छ।
हजुर हजुर
त्यो कन्टेन्ट राम्रो भएको कारणले गर्दा जसले बादशाह जुटलाई हेरिसक्नु भएको हुनेछ, ती दर्शकले माउथ पब्लिसिटी गरिदिनुहुन्छ, यसको कन्टेन्ट राम्रो छ हेर्न जाऊ भनेर चाहिँ सिफारिस गर्ने, रेफर गर्ने अवस्था छ कि छैन?
हजुर। अब त्यही आस, अब मैले अभियसली मेरो फिल्म हो बादशाह जुट, सो मैले त राम्रो छु भनेर भनिहाल्छु मैले त।
होला कि नहोला? हजुर,
सो अब उहाँहरूले एकचोटि शुक्रबार राम्रो छ होइन कि नराम्रो छ भने नराम्रो भनिदिनु भए पनि हुन्छ, राम्रो छ भने राम्रो छ, नराम्रो छ भने नराम्रो छ। मलाई चाहिँ अनि आश छ भनौँ उहाँहरूले राम्रै छ भन्नुहुन्छ भनेर।
बादशाह जुटमा दुईजना बादशाहको मात्रै चर्चा भइरहेको छ अहिले, आमिर गौतम र शुसिल श्रेष्ठ।
हजुर हजुर
अरू सबै कलाकारहरू स्याडोमा हुनुहुन्छ।
हजुर
अब तपाईँले मलाई फ्याट ल राधै को हिरोइन को हुनुहुन्छ भनेर म भन्न सक्ने अवस्था छैन।
हजुर।
कारण के हो? तपाईँ दुईजनाको कारणले गर्दा अरू स्याडोमा परिरहेको हो अथवा बादशाह जुट नामै त्यस्तो भएको कारणले गर्दा अरू आफसे आफ स्याडोमा परिरहेका छन्?
खासमा यस्तो हो, नामैले भनौँ न, नामैले बादशाह जुट भन्ने बित्तिकै एउटा फिल्म हिरो हिरोइन भनौँ एक्टर, सबै एक्टरले एउटा फिल्म बन्छ। सो बादशाह जुटमा नि देखिन दुईवटा क्यारेक्टर स्टोरी, दुईवटा बादशाहको स्टोरी जसको सपना एकदम ठुलो छ, आफ्नो फिल्डमा उनीहरूलाई राजा बन्नु छ, केही नाम कमाउनु छ। तर त्यस्तो होइन, स्याडोमा होइन, उहाँहरूले पनि टाइम दिनुभइरहेछ पब्लिसिटीको लागि। अब त्यो त फिल्म हेरेपछि नै थाहा हुन्छ, किनभने मेन दुईवटा बादशाहको स्टोरी हो। सो बादशाहको उहाँहरूमै स्टोरी बगेछ भनौँ न, त्यसैले उहाँहरू चाहिँ धेरै देखिनु भएको।
बाँकी सबै कलाकार मिलेर एउटा फिल्म बनेको छ। अनि त्यो त अब सबैले त्यति नै मेहनत गरेको, सबै कलाकार आएर यत्तिकै आउने जाने होइन, सबको राम्रो आएपछि केही न केही छाप छोडेर जाने क्यारेक्टर छ। सो अब बाँकी त फिल्म हेरेर नै थाहा हुन्छ भनौँ।
शुसिलजी, समय दिनमा धन्यवाद। यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, जसले बादशाह जुटलाई कुरेर बसिराख्नु भएको छ र तपाईँको कमब्याकलाई पनि वेट गरेर बसिराख्नु भएको छ, ती दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, फर्स्टमा त हजुरहरू सबैलाई ह्याप्पी तिहार। अनि यही आउँदो कार्तिक 15 गते बादशाह जुट अल ओभर नेपाल रिलिज हुँदैछ। सपोर्ट माया गर्दै आउनु भइरहेको छ र आशा छ आउने दिनमा पनि गरिदिनु हुनेछ र कार्तिक 15 गते बादशाह जुट हेर्न नभुल्नुहोला।
हस्, समय दिएर धन्यवाद र चलचित्रको सबैलाई शुभकामना।
Thank you so much sir.